जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। विलापको पुस्तक, विलाप 1 अध्याय। सियोनको उजाड र दुःख। मानिसहरूले भरिएको सहर अब कस्तो सुनसान भयो। त्यो त एक विधवा जस्तो भएको छ, जो एकपल्ट जाति जातिहरूमा महान र प्रदेशहरूमा राजकुमारी जस्तै थियो। अब त्यो दासत्वमा परेको सहर भएको छ। रातभरि त्यो धुरुधुरु रुन्छ, त्यसका गालामा आँसु बहिरहन्छ। त्यसका सबै प्रियहरूमध्ये त्यसलाई सान्त्वना दिने कोही पनि छैन। त्यसका सबै मित्रहरूले त्यसलाई धोका दिएका छन् र तिनीहरू त्यसका बैरीहरू बनेका छन्। दुःख र कठोर दासत्वपछि यहूदा प्रवास लगियो। अब त्यो अन्य जातिहरूका बीचमा रहन्छ। त्यसले कुनै विश्रामको स्थान पाउँदैन। त्यसलाई खेदो गर्नेहरू सबैले दुःखको बीचमा त्यसलाई पक्रेका छन्। सियोन जाने बाटोहरूले विलाप गरिरहेका छन्, किनभने ठहराइएका चाडहरूमा कोही पनि आउँदैन। त्यसका सबै मूल ढोकाहरू उजाड छन्। त्यसका पुजारीहरू सुस्केर मार्दछन्। त्यसका कुमारीहरू दुखित छन् अनि त्यो कठोर वेदनामा छ। त्यसका शत्रुहरू त्यसका मालिक भएका छन्। त्यसका विरोधीहरू आराममा छन्। त्यसका धेरै पापले गर्दा परमप्रभुले त्यसलाई दुःख दिनुभएको हो। त्यसका बालकहरू शत्रुहरूका अघि कैदमा लगिएका छन्। सियोनकी छोरीबाट त्यसका सबै गौरव गइहालेका छन्। त्यसका राजकुमारहरू खर्क नपाउने मृगहरू जस्तै छन्। तिनीहरू दुर्बल भएर खेद्नेहरूका अघि अघि भागेका छन्। यरूशलेमले आफ्ना दुःख र कष्टका दिनमा उहिले भएका आफ्ना सबै बहुमूल्य कुराहरूको सम्झना गर्छ। जब त्यसका मानिसहरू शत्रुहरूका हातमा परे, त्यसलाई सहायता गर्ने कोही पनि थिएन। त्यसका शत्रुहरूले त्यसलाई हेरे र त्यसको विनाशमा ठट्टा गरे। यरूशलेमले घोर पाप गर्यो, यसैले त्यो अशुद्ध भएको छ। त्यसलाई मान गर्ने सबैले त्यसलाई तुच्छ तान्दछ, किनभने तिनीहरूले त्यसको नग्नता देखेका छन्। त्यो आफै सुस्केर मार्छ र मुख फर्काउँछ। त्यसको अशुद्धपन त्यसको फरियामा टाँसियो। त्यसले आफ्नो आउने दुर्दिनलाई सम्झेन। त्यसको पतन भयङ्कर थियो। त्यसलाई सान्त्वना दिने कोही थिएन। हे परमप्रभु, मेरा कष्टलाई हेर्नुहोस्, किनभने शत्रु विजयी भएको छ। त्यसका सबै धन खोज्न शत्रुले आफ्ना हात हालेको छ। जसलाई तपाईँले आफ्नो सभामा बस्न मनाही गर्नुभएको थियो, तिनै अन्य जातिहरू त्यसको पवित्र स्थानमा पसेका त्यसले देख्यो। त्यसका सबै मानिसहरू सुस्केर मार्दै अन्नको खोजीमा छन्। आफ्नो प्राण बचाउनलाई तिनीहरू खानेकुरासित आफ्ना धन सम्पत्ति सार्छन्। हे परमप्रभु, हेर्नुहोस् र विचार गर्नुहोस्, किनभने म तुच्छ गनिएको छु। यताबाट भएर जाने तिमीहरू सबै, के तिमीहरूलाई त्यसको केही वास्ता छैन? चारैतिर हेर र विचार गर। आफ्नो भयङ्कर क्रोधको दिनमा परमप्रभुले मलाई दिनुभएको कष्ट जस्तै अरू कुनै पीडा छ र? उहाँले उच्चबाट आगो झारिदिनुभयो, त्यो मेरो हड्डीभित्र पसाउनुभयो। उहाँले मेरो खुट्टाको लागि जाल फिजाउनुभयो र मलाई फर्काउनुभयो। उहाँले मलाई उजाड पारेर दिनभरि नै निर्बल राख्नुभयो। मेरा पापहरू एक जुवामा बाँधिएका छन्। उहाँकै हातद्वारा ती बाँधिए, ती मेरो काँधमा राखिएका छन्। परमप्रभुले मेरो बल घटाउनु भएको छ। उहाँले मलाई तिनीहरूका हातमा पारिदिनुभयो, जसको म सामना गर्न सक्दिनँ। परमप्रभुले मेरा सबै योद्धाहरूलाई बहिष्कार गर्नुभएको छ। मेरा जवान मानिसहरूलाई धुलो पिठो पार्नलाई मेरो विरुद्धमा उहाँले फौज जम्मा गर्नुभएको छ। उहाँको कोलमा दाख चाहिँ परमप्रभुले यहूदाकी कुमारीलाई पेल्नु भएको छ। यी सबैको कारण म रुँदैछु। मेरो आँखाबाट आँसुको धारा बग्छ। मलाई सान्त्वना दिने मेरो नजिक कोही छैन। मेरो आत्मा पुनर्जीवित गराउने कोही छैन। मेरो बालकहरू बेसहारा छन्, किनभने प्रबल भएको छ। सियोन बिन्ती गर्नलाई आफ्नो हात पसार्छ, तर त्यसलाई सान्त्वना दिने कोही छैन। परमप्रभुले याकूबको विरुद्धमा त्यसका छिमेकीहरू त्यसका शत्रु होउन् भनी हुकुम गर्नुभएको छ।
तिनीहरूका बीचमा यरूशलेम एक अशुद्ध थोक भएको छ। परमप्रभु धर्मी हुनुहुन्छ, तरै पनि म उहाँको विरुद्धमा बागी भएको थिएँ। हे सबै जातिहरू सुन र मेरो कष्टलाई हेर। मेरा कुमारीहरू र जवान मानिसहरूलाई निष्कासित गरिएका छन्। मैले आफ्नो प्रेमीहरूलाई बोलाएँ, तर तिनीहरूले मलाई धोका दिए। आफ्नो बल पुनर्प्राप्ति गर्नलाई खानेकुरा खोजेर नपाउँदा सहरमा मेरा पुजारीहरू र धर्मगुरुहरू नष्ट भए। हे परमप्रभु हेर्नुहोस्, म दुःखमा परेको छु। म साह्रै बागी भएको कारणले मेरो प्राण मभित्र मडारिन्छ, मेरो हृदय मभित्र छटपटिन्छ। बाहिर तरबारले शोकित पार्छ, भित्र मृत्यु मात्र छ। मानिसहरूले मेरो सुस्केरा सुनेका छन्, तर मलाई सान्त्वना दिने कोही छैन। मेरा सबै शत्रुहरूले मेरो विपत्तिको कुरा सुनेका छन्। तपाईँले यसो गर्नुभएकोमा तिनीहरू खुसी छन्। तपाईँले घोषणा गर्नुभएको दिन ल्याउनुहोस् र तिनीहरू पनि मै जस्ता होऊन्। तिनीहरूका सबै दुष्ट कामहरू तपाईँको सामु आउन् अनि मेरा सबै पापहरूको कारण मलाई गर्नुभए झैँ तिनीहरूमाथि पनि त्यस्तै व्यवहार गर्नुहोस्। म धेरै सुस्केरा मार्दछु अनि मेरो मन निर्बल छ। विलाप 2 अध्याय। सियोनको अफसोस। परमप्रभुले आफ्नो रिसमा सियोनकी छोरीलाई कसरी घोर अन्धकारले ढाकिदिनु भएको छ। इजरायलको गौरवलाई उहाँले आकाशदेखि पृथ्वीमा खसालिदिनु भएको छ। उहाँले आफ्नो रिसको दिनमा आफ्नो पाउदान सियोनलाई पनि सम्झनु भएको छैन। याकूबका सबै वासस्थानहरूलाई परमप्रभुले कति पनि नटिठ्याएर नाश गर्नुभयो। आफ्नो क्रोधमा उहाँले यहूदाकी छोरीका किल्लाहरू भत्काइदिनुभयो। त्यो राज्य र त्यसका राजकुमारहरूलाई उहाँले भुइँमा ढालेर अपमानित तुल्याउनुभयो। आफ्नो भयङ्कर रिसमा उहाँले इजरायलका सबै शक्तिलाई नाश गर्नुभयो। शत्रुकै सामुन्ने उहाँले आफ्नो दाहिने हात हटाउनुभयो। उहाँको प्रकोप यहूदामाथि चारैतिर भस्म पार्ने आगो जस्तै पर्यो। शत्रुले झैँ उहाँले आफ्नो धनुमा ताँदो चढाउनु भएको छ। विरोधी झैँ उहाँ खडा हुनुभएको छ। आँखालाई मन पर्ने जति कुरा प्रिय थिए ती सबैलाई उहाँले शत्रुलाई झैँ घात गर्नुभएको छ। सियोनकी छोरीको पालमा उहाँले आफ्नो रिस आगो झैँ पोखाउनु भएको छ। परमप्रभु शत्रु झैँ हुनुभएको छ। उहाँले इजरायललाई नष्ट गर्नुभयो। उहाँले इजरायलका सबै महलहरू नाश गर्नुभयो। त्यसका सबै किल्लाहरू भत्काइदिनुभयो। उहाँले यहूदाकी छोरीको शोक र विलाप बढाइदिनु भयो। उहाँले आफ्नो पाल बारीको छाप्रो जस्तै भत्काइदिनु भयो। उहाँले आफ्नो भेट गर्ने ठाउँ नष्ट पार्नुभयो। परमप्रभुले सियोनका तोकिएका चाड र सबातहरू दुवैको सम्झना मेटाइदिनुभयो। आफ्नो भयङ्कर रिसमा उहाँले राजा र पुजारी दुवैलाई तिरस्कार गर्नुभयो। परमप्रभुले आफ्नो वेदीलाई अस्वीकार गर्नुभएको छ, आफ्नो पवित्र वासस्थानलाई त्यागिदिनु भएको छ। त्यसका महलका भित्ताहरू उहाँले शत्रुको हातमा दिनुभएको छ। तिनीहरूले परमप्रभुको भवनमा नै तोकिएको चाडको दिनमा झैँ विजयको ध्वनि लगाएका छन्। परमप्रभुले सियोनकी छोरीको पर्खाललाई नष्ट गर्ने निश्चय गर्नुभयो। उहाँले फित्ताले त्यो नाप्नुभयो। त्यसलाई नष्ट पार्नदेखि उहाँले आफ्नो हात रोक्नु भएन। उहाँले गढी र पर्खाल दुवैलाई विलाप गर्न लगाउनुभयो। ती दुवै एकै साथ भत्के। त्यसका मूल ढोकाहरू भुइँमै भाँसिए। उहाँले त्यसका गजबारहरू भत्काएर नष्ट पार्नुभयो। त्यसका राजा र राजकुमारहरू अन्य जातिहरूका बीचमा निष्कासित छन् र व्यवस्था रहँदैन। अनि त्यसका अगमवक्ताहरूले पनि परमप्रभुबाट केही दर्शन पाउँदैनन्। सियोनकी छोरीका धर्मगुरुहरू भुइँमा मौन भएर बस्छन्। तिनीहरूले आफ्ना टाउकोमा धुलो हालेका छन् र भाङ्रा ओढेका छन्। यरूशलेमका कुमारीहरूले आफ्ना शिर भुइँसम्मै निहुराएका छन्। रोदनको आँसुले मेरो आँखा टट्याइसक्यो। मेरो प्राण मभित्र मडारिन्छ। मेरो प्रजा नष्ट भएको कारणले, नानीहरू र दुध खाने बालकहरू सहरका गल्लीहरूमा मोर्छा खाएका कारणले मेरो हृदय चिया चिया भयो। जब सहरका गल्लीहरूमा घायल मानिस झैँ तिनीहरू मोर्छा पर्दछन्, जब आफ्ना आमाहरूका काखमा तिनीहरूका प्राण शिथिल हुँदै जान्छ, तब तिनीहरू आफ्ना आमाहरूलाई भन्दछन्, अन्न र दाखमद्य कहाँ छन्? हे यरूशलेमकी छोरी, तेरो निम्ति म के भनौँ? म केसित तेरो तुलना गरौँ?
हे सियोनकी कन्या छोरी, सान्त्वनाको निम्ति तँलाई केसित तुलना गरौँ? तेरो चोट महासमुद्र जस्तै गहिरो छ, कसले तँलाई बिसेक गराउन सक्छ र? तेरा अगमवक्ताहरूले देखेका दर्शनहरू झुटा र मूल्यहीन थिए। तेरा प्रवास हुन नदिन तिनीहरूले तेरो अधर्म प्रकट गरेनन्। तिनीहरूले तेरो निम्ति देखेका दर्शन झुटा र भरमाउने मात्र थिए। तेरा छेउबाट भएर जानेहरू सबैले तँलाई खुच्चिङ गरेर ताली बजाउँछन्। यरूशलेमकी छोरीको विरुद्धमा खिस्सी गरेर तिनीहरू शिर हल्लाउँछन्। के यो त्यही सहर हो जो परम सुन्दरी र सारा पृथ्वीको आनन्द भनी कहलाइन्थ्यो? मेरा सबै शत्रुहरू तँलाई मुख खोलेर गिल्ला गर्दछन्। तिनीहरूले तँलाई दारा किटेर भन्दछन्, हामीले त्यसलाई नष्ट पार्यौँ। आहा, यही दिन हेर्नलाई हामी पर्खिरहेका थियौँ। हामीले बाँचेका यो हेर्न पायौँ। परमप्रभुले यो योजना गर्नुभएको थियो। उहाँले जे घोषणा गर्नुभएको थियो त्यही वचन उहाँले पुरा गर्नुभयो। दया बिना उहाँले तँलाई पल्टाइदिनुभयो। उहाँले शत्रुलाई तँमाथि आनन्दित तुल्याउनुभयो र तेरा बैरीहरूको शक्ति प्रबल पार्नुभयो। मानिसहरूका हृदय परमप्रभुलाई पुकार्छन्। हे सियोनकी छोरीको पर्खाल, तेरो आँसु नदी जस्तै रात दिन बगा। कति पनि विश्राम नले, तेरा आँखालाई आराम नदे। हरेक पहरको सुरुमा राति उठेर करा। परमप्रभुको उपस्थितिमा नै तेरो हृदय पानी झैँ पोखा। गल्लीका मोडहरूमा भोकले मूर्छा खाने आफ्ना बालकहरूका प्राणको निम्ति आफ्नो हात उहाँतिर उठा। हेर्नुहोस् हे परमप्रभु र विचार गर्नुहोस्, कसलाई तपाईँले यस्तो दुःख दिनुभएको छ? के स्त्रीहरूले आफ्नै गर्भका फल आफूले जन्माएका बालकहरूलाई खाउन्? के पुजारीहरू र अगमवक्ताहरू परमप्रभुको पवित्र स्थानमा मारिउन्? गल्ली गल्लीका धुलामा बुढा र जवानहरू सोत्तर पर्छन्। मेरा कुमारीहरू र जवान मानिसहरू तरबारले ढालिएका छन्। आफ्नो रिसको दिनमा तपाईँले तिनीहरूलाई मार्नुभएको छ, नटिठ्याइकनै मार्नुभएको छ। चाडमा मानिसहरू भेला भए झैँ तपाईँले मेरा शत्रुहरूलाई मेरा चारैतिरबाट जम्मा गर्नुभयो। परमप्रभुको रिसको दिनमा न त कोही उम्कन पायो, न कोही बाँच्यो। मैले हुर्काएर बढाएकाहरूलाई मेरो शत्रुले नाश गरिदिएको छ। विलाप 3 अध्याय 1 देखि 36 पदसम्म। सियोनको आशा। उहाँका क्रोधको लाठोको दुःख देख्ने मानिस म नै हुँ। उहाँले मलाई खेद्नुभयो र उज्यालोभन्दा बरु अँध्यारोमा हिँड्न लगाउनु भएको छ। वास्तवमा उहाँले आफ्नो हात घरिघरि दिनभरि नै मेरो विरुद्धमा उठाउनु भएको छ। उहाँले मेरो मासु र छाला गलाइदिनु भएको छ र मेरो हड्डीहरू भाँचिदिनु भएको छ। दुःख र कष्टद्वारा उहाँले मलाई घेरेर थुन्नु भएको छ। धेरै दिनदेखि मरेको मुर्दा झैँ उहाँले मलाई अँध्यारो ठाउँमा हालिदिनु भएको छ। उम्कन नसकोस् भनी उहाँले मेरा चारैतिर पर्खाल उठाउनु भएको छ। उहाँले मलाई गह्रौँ साङ्लाले बाँध्नु भएको छ। सहायताका लागि म चिच्याएर कराउँछु, तापनि उहाँ मेरो प्रार्थनालाई इन्कार गर्नुहुन्छ। ढुङ्गाका ढिकाहरूले उहाँले मेरो बाटो थुनिदिनु भएको छ। उहाँले मेरो बाटो बाङ्गो टेढो बनाइदिनु भएको छ। आक्रमण गर्नलाई ढुकिरहने भालु र लुकिरहने सिंह जस्तै उहाँले मलाई बाटोदेखि तर्काई लानुभयो र फहराएर चिया चिया पार्नुभयो। उहाँले मलाई सहाराहीन तुल्याउनुभयो। उहाँले आफ्नो धनुमा ताजो चढाउनुभयो र मलाई नै काँडको तारो बनाउनुभयो। आफ्नो ठोक्रोका काँडहरूले उहाँले मेरो मुटु छेडिदिनुभयो। मेरा सबै मानिसहरूका हाँसोको पात्रमा बनेको छु। म दिनभरि नै तिनीहरूका ठट्टाको गीत बनेको छु। उहाँले मलाई तितो जडीबुटी भरिदिनुभयो र पित्त खुवाइदिनुभयो। उहाँले रोडा खुवाएर मेरो दाँत भाँचिदिनुभयो र मलाई धुलोमा कुल्चीमिल्ची पार्नुभयो। शान्ति मेरो जीवनबाट दूर भएको छ। कल्याण के हो सो मैले बिर्सिएको छु। यसैले म भन्छु, मेरो शान नष्ट भयो, परमप्रभुबाट गरेको आशा पनि टुट्यो। तितोपन र पित्त मेरो दुःख र फिरन्तेपनलाई सम्झन्छु। म निरन्तर तिनलाई सम्झिरहन्छु र मेरो प्राण म भित्र हताश भएको छ। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसकारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। परमप्रभुले यो त्यसमाथि राख्नु भएकाले त्यो एक्लै शान्त बसोस्। त्यसले आफ्नो मुखले भुइँ छोओस्, यसरी अझै आशा होस्। आफ्नो गाला हिर्काउने पट्टि नै त्यसले त्यो फर्काइदियोस् र गिल्ला सहँदै रहोस्, किनभने परमप्रभुले मानिसहरूलाई सधैँको निम्ति फाल्नुहुन्न। उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनु हुनेछ। उहाँको कहिल्यै नथामिने प्रेम अति महान छ, किनभने उहाँले मानिसका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। देशका सबै कैदीहरूलाई खुट्टाले दल्ने सर्वोच्च परमेश्वरको सामुन्ने कुनै मानिसको हक मिच्ने, कुनै मानिसहरूलाई इन्साफदेखि वञ्चित गर्ने जस्ता कुराहरूलाई परमप्रभु हेर्न सक्नुहुन्न। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।